हेलो एभ्रिवान, नमस्ते। सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आज हामी एसई नेपालीको हैन, नेपालीको पेपरको ग्रामर पोर्सन नेपाली व्याकरण 1 देखि 9 सम्मको कसरी सल्भ गर्ने हैन, कसरी 24 मा 24 लगभग ल्याउने, कसरी कुन एप्रोचमा हामीले सल्भ गर्ने हैन, त्यो विषयमा रहेर हामी आज छलफल गर्नेछौँ। र मैले यहाँ एउटा भाइको सल्भ गरेको कपी लिएर आएको छु। उसले कसरी लेखेको छ, कसरी कसरी लेख्न सकिन्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरा हामी डिस्कस गर्नेछौँ है त। नेपालीमा यदि तपाईहरुले व्याकरण 24 मा 24 ल्याउन सक्नुभयो भने तपाईहरुको नेपालीमा ए प्लस आउने सम्भावना एकदमै हाई हुन्छ है त। यदि तपाईहरुलाई पासै गाह्रो भइरहेको विद्यार्थीहरूलाई चाहिँ के हुन्छ, व्याकरण मिलाउनु भयो भने चाहिँ यसले सजिलै पास गर्न हेल्प पुर्याउँछ है त। ल ढिलो नगरी हामी सुरु गरौँ। यो हेर्नुहोस् है, यो चाहिँ तपाईहरुको नेपालीको योभन्दा अघिल्लो प्रिभियस इयर क्वेसन हो है त, एसईको। अब हामी पढौँ है त। 1 नम्बर क्वेसन हेरौँ। यहाँ के भनेको छ, तल समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेको छ है त। अब हेर्नुहोस्, यहाँ समूह कमा हिक्का, फसाद, विलक्षण, अजरस है त छ। अनि यता खमा अथाहा, उत्प्रेरित, आचरण, झमेला, सम्झना, असाधारण छ है त। यसरी क्वेसन आउँछ। यो चाहिँ कति मार्क्सको हुन्छ, 2 मार्क्सको हुन्छ। अब हेर्नुहोस् है, यसलाई कसरी लेख्ने, हेर्नुहोस् है यहाँ 1 नम्बर है त। यसरी हिक्का, हिक्काको के हुन्छ, याद। अब यहाँ चाहिँ याद लेखेको छ, यहाँ चाहिँ के हुन्छ, सम्झना हुन्छ है त। यहाँ याद र सम्झना हुन्छ है। अनि त्यसै गरी फसादको झमेला, अनि विलक्षणको असाधारण, अनि अजरसको अथाहा, यसरी टक्क लेख्नु क्या, यसरी टक्क। यो लाइन तान्ने काम चाहिँ तपाईँहरूले लगभग सकिसकेपछि अनि टाइम बच्यो भने यसरी लाइन पनि तान्नु होला, अनि चिटिक्क देखिन्छ। अनि ल यसरी यहाँबाट दुईमा दुई मार्क्स ल्याउन सक्नुहुन्छ। यो त सजिलै आउँछ है त। यसमा शब्दार्थ तपाईँहरूले सुनेकै यस्तो सर्ट सर्टवाला आउँछ, धेरै लङ आउँदैन, सर्ट सर्ट सुनेकैवाला आउँछ है त। ल त्यसै गरी 2 नम्बरमा जाउँ है त। 2 नम्बरमा एकछिन यसलाई हटाउँ फेरि। अनि दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यहाँ हरेक गुरुका निम्ति शिष्य सबैभन्दा प्यारो हुन्छ। विद्यार्थीको भविष्य कसरी उज्जवल पार्न सकिन्छ भनेर उनीहरू प्रातकालदेखि सायङ्कालसम्म हार नमानी खटियामा बसेर परिश्रम गरिरहेका हुन्छन्। अब क नम्बरमा के सोधेको छ हामीलाई, विद्यार्थीको पर्यायवाची शब्द डट डट हो हैन। अनि ख नम्बरमा के सोधेको छ, प्रातकालको विपरीतार्थी शब्द डट डट हो। अनि त्यसै गरी ग नम्बरमा अनेकार्थी शब्द डट डट हो। अनि त्यसै गरी घ नम्बर खाटको लघुतावाची शब्द डट हो। अब हेर्नुहोस्, यो पहिला क्वेसन हेर्नुहोस् अनि त्यसपछि यहाँ सरर हेर्नुहोस्। अब विद्यार्थीको पर्यायवाची शब्द के हुन सक्छ, अब हेर्नुहोस् यहाँनिर के छ, शिष्य छ, यो हुन सक्छ हैन। यो एन्सर भेटाइहाल्यौँ। प्रातकालको विपरीतार्थ के हुन सक्छ, प्रातकाल कहाँ छ, प्रातकाल भनेपछि प्रातकालदेखि सायङ्काल हो, यो हुन सक्छ नि त। सायङ्काल यो भनेको के हो त, विपरीतार्थ शब्द हो। अनि अनेकार्थी भनेको एउटै शब्दको फरक फरक अर्थ हुनसक्छ। जस्तै अब खोजौँ कुन चाहिँ हुन्छ त्यसमा भन्यो भने हार, हार भनेको एउटा के, एउटा भनेको सिक्री भइहाल्यो हैन, अर्को भनेको चाहिँ हार्नु क्या, हार मान्नु, हार्नु है त, त्यो भयो। अनि त्यसै गरी अर्को खाटको लघुतावाची शब्द के हो, अब यहाँ के हो त, खटिया हो। यसरी हेर्नुहोस् है यहाँ यसरी टक्क क नम्बर विद्यार्थीको पर्यायवाची शब्द शिष्य, प्रातकालको विपरीतार्थ सायङ्काल, अनि अनेकार्थी शब्दको अनेकार्थी शब्द हार हो। अनि त्यसै गरी खाटको लघुतावाची शब्द खटिया हो। यसरी लेख्नुभयो भने तपाईँहरूलाई 2मा 2 मजाले मिल्छ है त। ल फेरि अब 3 नम्बर प्रश्नमा जाउँ। दिएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो पनि 2 मार्क्सको क्वेसन हो। अब हेर्नुहोस् यसबाट तपाईँहरूलाई उखान, अब यहाँ टुक्का पनि दिएको हुनसक्छ है त। यहाँ टुक्का दियो भने टुक्का भन्छ है। उखान, अब उखान हेर्नुहोस् यहाँ के छ, विश्वास आँगनको छेउमा बसेर लटरम्म फलेका सुन्तला हेर्दै थिए हैन। त्यही बेला चुच्चे ढुङ्गो उही टुङ्गो भन्ने सोच भएको जुरेली चरी आइपुग्यो। गुँडमा रहेका बचेराहरू च्याच्याँ गर्दै कराए। अरूको लाख आमाको काख भने झैँ आमाको न्यानो पखेटाभित्र छिरेपछि भुसुक्क निदाए। यो दृश्यले उसको मनमा ढकमक्क फुल फुल्यो। यसरी है त। अब तपाईहरुलाई यो अनुच्छेदमा दुईटा तिनटा दिएको हुन्छ क्या है त। यो अनुच्छेदमा दुईटा तिनटा उखान टुक्का दिएको हुनसक्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ दुईटा छ, के के भन्दा चुच्चे ढुङ्गो उही टुङ्गो एउटा छ, अर्को भनेको अरूको लाख आमाको काख भन्ने दुईटा छ है त। तपाईहरुलाई जुन आउँछ त्यही लेख्नु होला है। अब तपाईहरुलाई यदि चुच्चे ढुङ्गो उही टुङ्गोको अर्थ थाहा भने त्यही अनुसार मिलाएर लेख्नु होला, अनि अरूको लाख आमाको काख थाहा छ भने त्यही मिलाएर लेख्नु होला। अनि अब अनुकरणात्मक शब्द भनेको के, जस्तै ढकमक्क हैन, लुसुक्क, मुसुक्क यस्ता शब्दहरू क्या है। अब यसमा के छ हेर्नुहोस् है, यहाँ कहाँ छ त्यस्तो शब्द भन्यो भने यहाँ यी ढकमक्क है, यी ढकमक्क छ है, अनि यहाँ भुसुक्क छ है। तपाईहरुलाई दुईटा तिनटा दिएको हुन्छ क्या, जुन तपाईहरुलाई आउँछ त्यही लेख्नु होला। अब यहाँ हेर्नुहोस् एन्सरमा के लेखेको छ, 3 नम्बरमा उखान अरूको लाख आमाको काख लेखेको छ है त। अब वाक्यमा प्रयोग अरूको लाख आमाको काख भने चाहिँ आमाको काख बाहेक अन्य ठाउँहरूमा स्वर्गीय आनन्द आउँदैन भनेर लेखेको छ है त। अब योभन्दा यो चाहिँ हल्का ठिकठाकको एन्सर भयो। अब तपाईँहरूले अझ राम्रो यसलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ है त। ल हामी अब नेक्स्टमा जाउँ है त। ल हेर्नुहोस् 4 नम्बरमा हामीलाई के दिएको छ, कमा दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ है त। अमा बेचबिखन, बेचबिखनको छ हैन, अनि आमा के छ, प्रकाशपुञ्ज छ। अब तपाईँहरूले यो मध्ये सिलेक्ट गर्नुपर्ने हुन्छ कुन चाहिँ ठिक छ भन्यो भने यसमा अको पहिलो ठिक छ हैन, अनि त्यसपछि आको वाला चाहिँ यो लास्टको वाला पुञ्ज है त, यो ठिक छ। अब यसरी हामीले यहाँ लेख्नुपर्ने हुन्छ है त, यसरी सरी। अनि अर्को हामीले अघिल्लो क्वेसनको के लेख्नु थियो त भन्दा अनुकरणात्मक शब्द ढकमक्कको लेख्नै थियो होइन, यसलाई यसरी प्रयोग गर्नु होला। हेर्नुहोस् है, बगैँचामा ढकमक्क फुलहरू फुलेका छन् भनेर यसरी लेख्नु होला है। अनि त्यो भुसुक्क थियो नि त, अब त्यसको के लेख्ने, अब भाइ त भुसुक्क निदाएछ, मैले त पत्तै पाइएन, यस्तै यस्तै मिलाएर लेख्नु होला है त। अर्थपूर्ण वाक्य बनाउनु होला यस्तोमा वाक्यमा प्रयोग गर्दा चाहिँ है त। ल अब यसमा 4 नम्बरको क को अ को एन्सर बेचबिखन यो हुन्छ, अनि त्यसपछि आको प्रकाशपुञ्ज। अब यसमा चाहिँ यहाँ एउटा लेख्न छुटाएछ होइन, यहाँ चाहिँ आई भनेर पनि लेख्नु होला है त। अनि तपाईँहरूको चेक गर्ने मान्छेलाई पनि सजिलै थाहा हुन्छ नि त, ए यो रहेछ भनेर है। अनि यहाँ पनि जुन चाहिँ हो आइबी हो भने चाहिँ आइबी लेख्नु होला है त। यहाँ चाहिँ छोडेछ, यो लेख्नु होला। ल यसरी लेख्नु होला। अनि त्यसपछि ख नम्बरमा हेर्नुहोस् है, ख नम्बरमा के छ, आज दिदी भाइ होइन, आज दिदी भाइ बहिनीसँग घर आउनुभयो। अनि आज दिदी भाइ बहिनीसँग घर आउनुभयो, उहाँले बुबालाई आँप अनार स्याउ, सरी उहाँले बुबालाई आँप अनार र स्याउ दिनुभयो। अब यसलाई शुद्ध पारी लेख्नुहोस्। अब यसरी आज दिदी र भाइ बहिनी सँगै घर आउनुभयो, अनि त्यसपछि उहाँले बुबालाई होइन, बुबालाई आँप अनार र स्याउ दिनुभयो। यसरी शुद्धसँग लेख्नु होला है त। यसमा चाहिँ तपाईँहरूलाई कहिले कमा छुटाएको हुन्छ, कहिले पूर्णविराम छुटाएको हुन्छ, कहिले ह्रस्व दीर्घ बिगारेर दिएको हुन्छ। यसमा चाहिँ मिलाएर एकदम ध्यानपूर्वक हेरेर मजाले सल्भ गर्नु होला है त। ल अब हामी 5 नम्बरमा जाउँ है त। 5 नम्बरमा के सोधिन्छ भन्दा यो दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको पदवर्ग पहिचान गर्नुहोस् हैन। अब 3 नम्बरको सोध्छ, यो त एकदमै सजिलो हुन्छ, झ्याप झ्याप मिलाउने हो है त। अब यहाँ हामीलाई दिएको छ वीर व्यक्ति वीर नै हुन्छ, ऊ खेलमा मात्र होइन पढाइमा र साथीहरूसँग पनि वाह भन्न सकिने व्यवहार गरेर प्रिय बनेको हुन्छ। अब यसलाई हामी के गरौँ, शब्दवर्ग, सरी यसको शब्दको शब्दवर्ग पहिचान गरौँ। हेर्नुहोस् है, सबभन्दा पहिलाको सुरुको वीर के हो? यो वीर भनेको के हो? विशेषण हो है। अनि त्यसपछि यो वीर भनेको के हो? नाम हो हैन। नै भनेको के हो? यहाँ वाक्य मिठास बनाउन मात्रै आयो है त, त्यही भएर यो के हुन्छ? निपात हुन्छ। ऊ भनेको के हो? ऊ भनेको यो त सर्वनाम भइहाल्यो। अनि त्यसपछि वाह, यहाँ के छ? उद्धरण चिन्ह छ है त, त्यही भएर के हुन्छ? विस्मयादिबोधक हुन्छ। अनि हुन्छ भनेको के भयो? क्रियापद भयो। यसरी वीर विशेषण, वीर नाम, नै निपात, अनि ऊ सर्वनाम, वा विस्मयादिबोधक, हुन्छ क्रियापद। यसरी लेख्नुभयो भने 3मा 3 मजाले आउँछ है त। यसरी ध्यान दिनु होला। ल त्यसै गरी हामी अब नेक्स्टमा जाउँ। अब हेर्नुहोस् यहाँ 5 नम्बर भइसक्यो। अब 6 नम्बरमा, 6 नम्बरमा दिएका प्रश्नहरू, सरी दिएको प्रश्नका उत्तर दिनुहोस् भनेको छ। यसमा यहाँ हेर्नु होला है त, 2 × 2 = 4 लेखेको छ भन्नुको अर्थ यो पनि सल्भ गर्नुपर्ने हुन्छ हामीले, यो नम्बर पनि सल्भ गर्नुपर्ने हुन्छ है त। अब हेर्नुहोस् पहिलो नम्बरमा के दिएको छ, दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्दहरू पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् है त। दुईटा उपसर्ग दुईटा प्रत्यय लागेर बनेका शब्दहरूको निर्माण प्रक्रिया सहित देखाउनु पर्ने हुन्छ है त। अब हेर्नुहोस्, निराश मनले होइन उत्साहका साथ गाउँलेले तत्कालीन परिस्थितिको अवलोकन गरे। उनीहरूले नेपालको राष्ट्रिय गरिमा उचाइमा पुर्याउने आफ्नो इच्छा व्यक्त गरे। अब यसमा एन्सर लेखौँ है त। एन्सर हेरौँ। 6 नम्बरको कमा उपसर्गहरू के छ? एउटा परिस्थिति रहेछ, परिस्थिति, परि प्लस स्थिति, परिस्थिति एउटा भयो। अनि त्यसै गरी अब प्लस लोकन, अवलोकन है त। यसरी दुईटा उपसर्ग भयो हैन। अनि प्रत्यय पनि हेर्नुहोस् है, राष्ट्र प्लस इए राष्ट्रिय भयो, तत्काल प्लस इन तत्कालीन भयो। यसरी लेख्नुभयो भने तपाईँहरूले 2मा 2 मिलाउन सक्नुहुन्छ है त। अनि अब ख नम्बरमा हेर्नु है, ख नम्बरमा एकछिन त्यो हटाउँ। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्। एउटा विग्रह पदावली पहिचान गरी समस्त बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् है त। अब समस्त शब्द भनेको के त भन्दा मिलाएर एउटै शब्द बनाउने के। विग्रह भनेको त्यसलाई टुक्र्याएर टुक्र्याएर बनाउने। जस्तै यहाँ चौबाटो छ, यो भनेको के हो? चारवटा बाटोको समूह भयो हैन। चौबाटोमा बसेर गफसप गरेरै दिन कटाउने र कसैको सरसल्लाह नसुन्ने हाम्रा ठुलो दाई पनि आजभोलि घर घरका दैलामा पुगेर छरछिमेकीलाई कसैको कृपापात्र नबनी कामकाजमा लाग्न प्रेरणा दिइरहेका छन्। अब यसलाई हेर्नुहोस्, यसमा समस्त शब्दहरू हेर्नु है। एउटा भनेको के भयो? यो चौबाटो भयो हैन। अब यो चौबाटोलाई चाहिँ विग्रह गर्नुहोस् हैन। अनि त्यसपछि अर्को भनेको विग्रह छ जसलाई चाहिँ के बनाउने? समस्त बनाउने भनेपछि यो ठुलो दाई भनेको के हो? ठुलो दाई भयो नि त। हो, यसरी यसलाई एन्सर लेखौँ है त। यहाँ ख नम्बरमा हेर्नुहोस्, समस्त शब्द के रहेछ? चौबाटो भनेको चारवटा बाटोको समूह हैन। अनि त्यसपछि विग्रह भनेको ठुलो दाई, ठुल दाई, यसरी। अनि द्वित्व शब्द भनेको चाहिँ दोहोरिएको क्या। जस्तै हेर्नुहोस् है, सल्लाह प्लस सल्लाह सरसल्लाह, काम प्लस काम काज। अनि त्यसपछि यहाँ गफ प्लस गफ सप, सरी गफ प्लस गफ गफ सप पनि हुन्छ। यसमा चाहिँ दुई तिनवटा दिएको हुन्छ है, जुन सजिलो लाग्छ त्यही आफूले तानेर यसरी लेख्नु होला है त। यसरी लेख्नुभयो भने तपाईँहरूलाई 2मा 2 अवश्य मिल्छ। ल, अब त्यसपछि 7 नम्बरमा जाउँ है त। दिएको अनुच्छेदलाई पूर्ण भविष्यकालमा परिवर्तन गर्नुहोस्, यो पनि 2 नम्बरमा। अब यहाँ चाहिँ कालका जुनसुकै पक्षबाट पनि सोध्न सक्छ है त, अथवा यहाँनिर तपाईँहरूलाई के अरे त्यो इच्छार्थक होइन, सम्भावनार्थक, अनि त्यसपछि आज्ञार्थकको पनि, आज्ञार्थकमा पनि परिवर्तन गर्नुहोस् भनेर पनि आउन सक्छ है त। यहाँ जे पनि आउन सक्छ है। हामी शिवपुरी क्षेत्रमा वनभोज जाँदै थियौँ, सबै साथीहरू रमाइलो गर्दै थिए, कोही नाच्दै थिए, म खाना पकाउँदै थिएँ। अब हेर्नुहोस् है, पूर्ण भविष्यकालमा परिवर्तन भनेर लेखेका छन्। हामी शिवपुरी क्षेत्रमा वनभोज गएका हुनेछौँ। यहाँ पूर्ण भनेपछि के लगाउनु पर्छ? एको एका एकी, अनि भविष्यत भनेको छ भने हुनेछ, हुनेछौँ, यस्तो हुनेछ होइन, भविष्य देखाउने। यदि पूर्ण वर्तमानमा भनेको भए के हुन्थ्यो? छ होइन, यस्तो हुन्थ्यो। अनि त्यसपछि के अरे भूतकालमा भनेको भए थिए, यस्तो लगाउने हुन्थ्यो के है। यसमा चाहिँ के हुन्छ? हुनेछौँ हुन्छ। अब हेर्नुहोस् है, हामी शिवपुरी क्षेत्रमा वनभोज गएका हुनेछौँ, सबै साथीहरू रमाइलो गरिरहेका हुनेछौँ होइन। अनि त्यसै गरी अब हामी नेक्स्टमा जाउँ है त। यसको एन्सर यहाँ छ। अनि कोही नाचिरहेका हुनेछौँ, अनि म खाना पकाइरहेको हुनेछु, यसरी त्यसको एन्सर लेख्नु होला है त। अब फेरि यहाँ हेरौँ, अब यो सक्यो, 7 नम्बरको सक्यो। यसरी लेख्नुभयो भने 2मा 2 पाउनुहुन्छ। अनि त्यसै गरी 8 नम्बरमा चाहिँ हेर्नुहोस् है, यहाँ एकदम मैले यो गोलो लाउनुको अर्थ के हो म अहिले भन्छु। हेर्नुहोस् है, यहाँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर लेखेको छ, मार्क्स पनि 2 लेखेको छ। हेर्नुहोस् है, अब हामी इक्जाममा के हुन्छ भन्दा हामी एकदमै तनाव कन्डिसनमा हुन्छौँ, आत्तिका हुन्छौँ होइन, हे क्वेसन के आएको छ भनेर हामी के हुन्छ भन्दा हामी यो ख्याल गर्दैनौँ क्या। एउटा छ भनेको हुन्छ, हामी लेख्छौँ, दुइटै लेखिदिन्छौँ क्या, कहिलेकाहीँ बिर्सेर अथवा तनावमा हुन्छ, जे पनि हुन्छ क्या त्यति बेला होइन। त्यही भएर यसलाई चाहिँ ध्यान दिनु होला। 8 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ है त। यसमा एउटा मात्रै गर्ने हो, तपाईँलाई जुन आउँछ, क आउँछ भने क गर्नुहोस्, ख आउँछ भने ख गर्नुहोस् है त। तर दुईटा मध्ये एउटा मात्रै गर्नुपर्ने हुन्छ है त। ल, यसमा गरौँ हामी है। अब यसमा चाहिँ के गरेका छन् यहाँ हेर्नुहोस् है, 8 को ख गरेका छन् उनले है त। हेर्नुहोस् है, दिएका वाक्यलाई स्त्रीलिङ्गमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। अब हेर्नुहोस् है, शिक्षकले व्याकरण पढाउनु भयो है। अब यहाँ के हुन्छ, शिक्षकको के बनाउनु पर्ने हुन्छ, शिक्षिकाले व्याकरण पढाउनु भयो। अनि त्यसपछि यहाँ के हुन्छ, छात्रहरू पछाडि बसेर गफ गर्दै थिए। अब यहाँ छात्रको के हुन्छ, छात्राहरू पछाडि बसेर गफ गर्दै थिए है। अनि त्यसपछि अर्को, त्यसै बेला एकजना छात्र चिच्यायो। अब यहाँ के हुन्छ, त्यसै बेला एकजना छात्रा चिच्याइन् है त। जुन कालमा छ त्यही कालमा लेख्नुपर्ने हुन्छ है, यसमा पनि ध्यान दिनु होला फेरि। ल, अनि उसले आफूलाई नियन्त्रण गर्न सकेन, उनले आफूलाई नियन्त्रण गर्न सकिनन्, यसरी लेख्नु होला है त। यो 8 नम्बर प्रश्नमा चाहिँ कुनै एउटा गर्नु होला है त। अब तपाईँहरूलाई आज्ञार्थकको बारेमा आउँछ भने त्यही लेख्नु होला। अब यो के अरे स्त्रीलिङ्ग के अरे लिङ्गको बारेमा थाहा छ भने यही लेख्नु होला है त। ल, यसरी सकिन्छ। अब 9 नम्बरमा हेर्नुहोस् है, कोष्ठकमा दिएका सङ्केतका आधारमा वाक्यलाई परिवर्तन गर्नुहोस्। यो चाहिँ कति नम्बरको, 4 नम्बरको रहेछ है त। अब यसरी क नम्बरमा के दिएको रहेछ हेर्नुहोस् है, क नम्बरमा एक हप्ता पढेपछि म घर फर्कन्छु, वाक्यलाई विश्लेषण गर्नुहोस् भनेको, विस्तृत रूपमा लेख्नुहोस् भनेको। अब हेर्नुहोस् है, एक हप्ता पढेपछि म घर फर्कन्छु। अब हेर्नुहोस् है, यसलाई कसरी लेख्ने, म एक हप्ता पढ्छु, म घर फर्कन्छु, यसरी वाक्य विश्लेषण भयो। अब यसलाई दिएर वाक्य संश्लेषण गर्नुभयो भने के बन्छ फेरि, यो बन्छ नि, एक हप्ता पढेपछि म घर फर्कन्छु। यो भनेको के हो त, वाक्य संश्लेषण गरेर बनेको हो। अब यसलाई चाहिँ विश्लेषण गर्नु भनेको छ भनेपछि यसरी गर्ने। त्यसपछि दोस्रो ख नम्बरमा के छ, रामले रावण मारे, कर्मवाच्य भनेको छ। अब यसलाई कसरी लेख्ने भन्दा रामद्वारा रावण मारियो, यसरी लेख्नु होला कर्मवाच्य। त्यसै गरी ग नम्बरमा सरोज हिमाल चढ्नेछ भनेपछि अब यसलाई कसरी लेख्ने हेर्नुहोस् है, प्रशिक्षकले सरोजलाई हिमाल चढाउनु हुनेछ।
जुन कालमा छ त्यही कालमा लेख्नुहोस् है त। यो चाहिँ मेरो आग्रह है। ल, घ नम्बर चाहिँ के छ भन्दा कृष्णले आफू घर जाने कुरा बतायो, प्रत्यक्ष कथन। अब यसलाई कसरी लेख्नुहुन्छ? यसरी, कृष्णले भन्यो म घर जान्छु है त। यसरी हामीले 9 नम्बरसम्म सल्भ हान्यौँ है त। लगभग व्याकरणहरू यतिसम्ममा सकिन्छ है त। अनि यहाँभन्दा पछाडि 10 नम्बर पनि सजिलै हुन्छ है त। अनि ल, यसरी हाम्रो यो सकिन्छ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद र इक्जामको बेस्ट अफ लक है त।